हेलो साथीभाइ, धेरै दिन बाद फेरि म यहाँ हाम्रो पुरानो बाजेकोमा आइपुगेको छु। को बाजे त यहाँ पो रहेछ त। हाम्रो पहिलाको बाजे कति कति अहिले 97 पुग्यो
पुग्यो अब।
है, 95 हुँदा हामी माछा मार्नु गएको र आज 97 100 पुग्नु आँट्यो र पनि बाजेले हलो तास्दैछ।
97 भयो नि।
साथीभाइ हेर्नुहोस्, यी हलो तास्दैछ। आमामामामा बाजे दर्रो बनाउँदैछ त दुईटा।
दुईवटा, एउटा हो त्यही तिमी बस्ने।
कसको हो यो?
यो माथि माथिको यो चाहिँ यहाँ मुनुको
हजुर कसरी गोटा अहिले?
अहिले 1000 रुपियाँ।
1000 मुढा ल्याइदिनु पर्यो। एउटा बनाएको कति दिनमा बनाइसक्छ?
2 दिन
2 दिनमा सक्छ।
सक्छ।
यो कहिले हिजो तासेको?
हिजो अस्तिको दिन तासी राखेको अलिअलि नभ्याएर।
ए हिजो त पानी पर्यो हिजो अस्तिको दिन। ए उयो
के गर्नु, बनाउनै पऱ्यो, अरूले जान्दैन।
हरिस
हरिस तयारी लगाए सखुवा
के को हो यो? सखुवा त्यो केटाले ल्याएको?
हो।
हरिसको कति दाम?
हरिस उसैको, मेरो होइन।
नमस्कार।
आमामामा, बुढो मान्छे त गाँठे अहिले पनि देख्दैछ।
आउनु अस्ति आइतबार आएको हो, उम्किनु पाउँदैन।
आज एकछिन मौका पाएर झरेको बाजे।
हजुर,
हलो तसाइ हुँदो रहेछ,
हाल त छैन हो कि मेरो आँखाले भ्याउँदैन राम्रो।
आँखाले भ्याएको छैन
भ्याउँदैन अहिले, अब सक्दैन, यो टेलीमा छ, अब सक्दैन।
है। छैन अन्त सघाउनु आएन केटाहरू।
मुनुले कोही कोही बेला सघाउँछ।
ए
हजुर यता आऊ न, यता आऊ।
को आयो फेरि?
कहाँ छ
ऊ माछावाला आएछ।
ए खालि मोबाइल बोकेर टिकटक।
अरे उसको कामै त्यही।
अम्बो यहाँ हेर्नु त नोट।
अब
नलिन कति किलो दिस् बाजेलाई?
त्यो आधी किलो, हामी तिनजना छ,
ए
धेरै त कहाँ।
खालि साला माछा ल्याएर वाक्कै बनाइसक्यो यहाँ घरमा। हाम्रो
माथि पर दिन्छु त, त्यो अर्को नदिनु नि बाजे।
त्यो पनि ल्याएको ल्याएकै।
पैसा जति सब यही माछावालाहरूले त लान्छ त बाजे।
माछालाई लान्छ, मासु काट्नेहरूले लान्छ।
मासु घरमै ल्याइदिन्छ, के गर्नु? बाइकमा स्कुटीमा।
अहिले फेरि ऊ त्यो उसले ल्याउँछ
कसले?
सुँगुर पर के भन्छ
खगेनले
होइन, ऊ
माथि भाउजू छ होइन?
छ
पर पासाङ, ए होइन मिकमा, यहाँ लालमाई बाबु, अच्छा लालमाई साइलाको काट्दैछ।
मिकमाले आजु? ए उहाँ साइला बाजेको
ऊ यहाँ दोकानेको
दोकानी साइला पर घरमा मिकमा।
लाउने चाहिँ त्यो पर मिकमा,
ए
त्यसले फेरि बोकेर अब ल्याइदिउँछ।
अब हाम्रो त ऊ यहाँ ससुरा बाजे आएको छ भने त सुँगुर खानु गोरु खानु हुँदैन, भैँसी कुखुरा माछा वाक्कै माछाले
ऊ माछा त ऊ त्यो आइहाल्छ।
डेली नि यो त हाम्रोमा माथि
यहाँ पनि आइबस्छ।
यहाँ पनि।
त्यो सबै ठाउँ कहाँ कहाँ यहाँ त्यहाँ अब ऊ त्यहाँ जान्छ होला।
यहाँ त फाली लाउनु।
अब फाली लाउनु
त्यो चाहिँ फाल्यो छ नि, फाल्यो
बाजे। मेरो त्यो सानो बहर दुइटालाई एउटा योभन्दा छोटो चाहिएको छ ठुटे
छुट्यो यो न भन्नु
होइन, मुढा ल्याएर आउँछु नि म, दुई भाइ तासौँ न
मुढा होइन नि, त्यो त जोतेकै सानो सोटो चाहिन्छ, राम्रो हुन्छ।
एक वर्षको बहरलाई।
अन्त त सानो छुट्टै अब जोतेर यति छोटो भएको हुन्छ हो, त्यो फाली पनि छुट्टै नै हुन्छ। लैजा यसै सँगै भन्छ, जोतेर अब ठुटा पारेको उसकोमा हुनुपर्छ।
छ उसकोमा हरिस चाहिँ चाहियो होला।
हरिस चाहिँ चाहिन्छ।
कति फुटे?
हरि कत्रो छ बाछा?
एक वर्षै त हो नि,
एक वर्ष त सानै छ है,
सानै हो
एक वर्ष त 6 फिटे, हलुन्डा 1 फिट 7 फुट हुन्छ,
है।
हलुन्डा 1 फुटको हुन्छ, अन्त 7 फुट बनेर जान्छ। हरिस 6 फुटे त्यो सानोलाई। ठुलोहरूको त अब ठुलो गोरुको 9 फुट हुन्छ, 8 फुट हुन्छ। त्यस्तो 3 थेलेलको राख्छ नि त, सानोमा जोत्ने छोटो।
ठिकै छ अहिले तपाईँ?
मजा। ए म ठिकै छु,
सामेल
सामेल पनि ठिकै छ, सामेल ठिकै छ। अहिले अलिक निकै चार खुट्टा ठिक छ, टेकेर लडिरहन्छ, फेरि बल्झेर उठेर टेक्छ, लडिरहन्छ।
हो?
टेक्नु सके त राम्रो नि।
सोधिबस्छ यहाँ तपाईँलाई साथीहरूले, के गर्दैछ कसो गर्दैछ भनेर।
हजुर अब के गर्नु, बुढो मान्छे अब आँखा पनि राम्रो भ्याउँदैन। अन्त फेरि ऊ त्यो प्रेसरले, प्रेसर
प्रेसर
मेरो पनि त हिजो प्रेसर त लो भएछ, सुगर चाहिँ बढेछ। हिजो नापेको हो,
अहिले ठिक भयो तपाईँ दबाई खाएर?
ठिक भयो।
बाजेको प्रेसरको दबाई आउँदैछ,
सुगर के खाँदैछ? आउँछ
छ मेरो सुगरको दबाई छ,
ल्याउँदैछ?
आउँछ मेरोमा।
सुगरको दबाई छ। त्यो डन्ठाडन्डी
ए तिरेको बिर्सेछु, तपाईँले त्यो मलाई भेनको स्प्रिङ माग्दै थियो नि, एउटा निकालिरहेको छु। कहिले जाने ओह्रालो तल बराइलीकोमा?
पछि अलिक बिस्तारै
एक दिन जाउँ न गाडीमै, मेरै गाडीमा जाउँ ल, आइतबार पारेर जाउँ।
जाउँ जाउँ न जाउँ।
के बनाउने?
म त्यही त दुईजनाको स्प्रिङ पायो भने चाहिँ तिनीहरूले उति झमेला नहुने रहेछ नि, सानो पत्ला हुन्छ हो।
अँ
यो काटेर एकछिनमा बनाइहाल्छ।
खुकुरी,
खुकुरी पनि बनाउँछ, त्यो सिक्कलहरू राम्रो हुन्छ,
यो खुकुरी पनि हेभी रहेछ त, हेरौँ त,
राम्रै छ यो पनि। त्यही बराइलीले बनाएको
निकाल्नु न, निकाल्नु नि। आमाम, स्प्रिङको हो
स्प्रिङ नै हो यो, यस्तो लाग्ने
है?
लाग्ने छ।
कति सौ बेच्यो भने?
त्यो चाहिँ 1000मा ल्याएको, दाब पनि उतैबाट ल्याएको, दाबसँगै ल्याएको
1000मा चाहिँ ल्याएको दापसँगै। अस्ति कुन दिन दाप बनाउँदै थियो तपाईँले एउटा,
छ, बनाउँदैछु। एउटा खुकुरीको बनाएर राखेको छ, एउटा उ त्यो कटहरीको बनाएर, कटहरीको पनि आज तयारी भयो भने भयो, कटहरी पनि लगाइराखेको छ।
त्यहाँदेखि भइगयो। अब यो हलो खोपिसकेको,
अझै छ, अझै यो खोप्नुपर्छ पुरा।
यो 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 त खोप्नु डल्लो रहेछ त।
त्यो त तात्नै छ,
ए यो त झन् खोपेकै छैन,
त्यो त कहाँको
चिलाउनेको हो।
चिलाउने कुन
कति फुट्यो यो हलो?
योहरू चाहिँ अब यसरी नाप्नुपर्छ नि। एक फुट त यही भइगयो, यो 2 फुट भयो, ए 3 फुट भन्नु भयो।
3 फुटे हो ठुलो गोरुलाई।
यो त ठुलो ठुलो भन्दा पनि अब पक्का भइसकेको ठुलै, त्यो त अझै ताक्नुपर्छ।
सखुवाको राम्रो होइन हलो त,
त्यो हुँदैन,
सखुवाको साह्रो गरौँ, सानोहरूलाई हुँदैन, यो चाहिँ
गरौँ।
थाम्नु सक्दैन।
चिलाउनेको।
उहिले उहिले त सखुवाको हलो चलाउँथे नि,
त्यति बेला गोरु र अहिलेको मिल्दैन, अहिलेको अलिक ठुलो भयो काटिहाल्छ, बेचिहाल्छ।
हली पनि त अहिलेको त हली पनि खतम छ नि।
बेकार कति कति पनि जोत्दैन, कति पनि जोत्दैन।
रक्सीले सहयोग है बाजे
हामी त बिहान नहालेर 7-8 बजी नहालेपछि बेलुका 3 बजीसम्म जोत्थ्यो।
है।
अहिले त खोइ, अहिलेको त बिहान 8-9 बजी नहाल्छ, जोत्छ, बस 12 बजे भनेर खोलिहाल्छ।
यो चाहिँ फाली
अलि लामो ठिकै छ लामो
यो चाहिँ फाल्यो।
उहिले।
यो चाहिँ यहाँसम्म जोत्दैछ, छुट्टा हुन्छ।
कति वर्ष खोप्छ हौ यो बाजे?
कहाँ हो यो? एकै सिजन, एकै सिजन
एकै सिजन। हतियारहरू यहाँ हेर्नुहोस्, यी बाजेको हतियार त झन्डै बाजेकोमा एक पिकअप छैन भित्र,
भाले
थुप्रो छ,
भाँडा जस्तो छ नि हौ।
अलिकति छैन।
गाउँभरिकोले यहीँबाट चलाउँछ है बाजे।
लान्छ नि सबै, खुकुरी लान्छ, छुरीहरू लान्छ, फेरि भएन यस्तोहरू सबै लान्छ।
केटाले टर्च लाइट लगेको ल्याइदियो,
छैन
के लान्थ्यो, ल्याउँथ्यो।
त्यो ठुलो टिन्सीले
त्यो हरायो नि तिनीहरू,
ल्याएन।
त्यही हराइदियो। मेरो कटहरीहरू त कम्तीले लग्यो हो, त्यो
तपाईँले उहिले एकै सर्टमा दुईवटा लडाइदिएको अरे मृग,
लड्छ नि।
त्यो कसरी?
एउटा चाहिँ 9-10 किलोको, एउटा चाहिँ ठुलो माउ पानी खाँदै रहेछ कि माथिबाट यसो हेरेको त दुईवटा माउ बच्चा पानी खाएर ए मैले मिलाएर गएर घुमेर यसरी
माउ बच्चा, माउ बच्चै
छड्के।
आमा चाहिँ छ टाउकोमा गोली उम्केको चाहिँ तल बच्चाको पातोतिर लाग्ने, त्यो पाराले दिएको ती घुवापै बस्यो।
दुईवटा।
बन्दिया चाहिँ 5-6 मन हुन्छ अरे, 3.5 मनसम्मको माऱ्यो।
बँदेल
त्यहाँदेखि चाहिँ त्यो चाहिँ माऱ्यो।
3.5 मनको बँदेल गतिलो हो नि हौ त्यो पनि। अन्त आम्मा हो, 3.5 मन भनेपछि त 1 क्विन्टलको हिसाब आयो।
त्यहाँदेखि उनको त चार भारी अन्त यत्रो त स्याप्टु जस्तो बुनेर
क्विन्टल बेसीको पो रहेछ त।
बुनेर अन्त चार भारी बनाएर
कहाँ लडाएको त्यो चाहिँ?
छरछरेको यहाँ होइन
गतिलै रहेछ।
एक भने
आएन, सिधै आएन।
के आउँथ्यो त्यहीँ गुहापै बस्यो।
उहिले
बँदेल त लडेर निकै तल गयो, टाउकोमै लागेको हो। एउटा आँखाबाट पस्यो, दुईवटा चाहिँ कानबाट पस्यो।
डरलाग्दो हिर्काएको नि है।
त्यहाँदेखि त लडेर आयो, यसो उकालो हानेको लडेर आयो, अलिक उता गएर लाइट लगाउने त गोविन्द च्याङमा त्यो लाइट लगाउने, त्यो त भागेर डाँडा काटेछ। म त फेरि हिर्काउनु अर्को लोड गर्दा आइपुग्यो है, बत्ती लगा भन्नु त छैन साथ।
अँ टाप।
त्यो त लड्दै लड्दै गयो ओह्रालो। त्यो
त्यो उहिले तपाईँहरू त्यही सिकार खेलेर हिँडेर त्यो उहिलेको चिजहरू खाएर होला है तगडा भएको।
खाएर अनि हिँडाइ बेसीले हिँडाइ त अब दिनभरि गोरु जोत्यो, बेलुका भएपछि कि त माछामा पुग्यो, कि त धुम्सी खेल्नु, कि त बन्दुक बोकेर।
हिँडाइ पनि होइन, खानु पनि खायो नि। अँ टिस्टा खोलाबाट कति किलोसम्मको चाहिँ निकाल्यो?
मैले ठुलोले निकाल्नु सकेन, 7 किलोसम्मको निकाल्यो।
कत्ले
कहिले कहिले होइन, त्यसलाई के भन्छ भने
गरिदियो होला।
के यत्रो डल्लो हुन्छ नि, थुतुनो लामो लामो बैमान, त्यो चाहिँ
अँ, गरिदिए।
खतरा।
बैमान, तर म निकालिसकेँ।
अब नजाने खोला
हट अब सक्दैन जानु, आँखा कमजोर छ एकदम, लड्छ नि
पोहोरको जस्तो जाउँ न एकखेप। ऊ सम्धि बाजे पनि आएको छ,
म पनि सक्दिनँ अब।
सक्दैन,
जाउँ होइन एक दिन।
हट नजानु होला। भरे चिप्लेर स्वाट्टै पस्यो भने के गर्छ?
को निक्लिनु सक्ने है दाइ?
अरूले
बाजेले लात्ताले दिएर दुम्सी लडाएको भनेको हो,
दुम्सी पनि माऱ्यो।
लात्ताले नै।
मृग त मैले कति 6वटै कति माऱ्यो, पक्रेरै खेदेर यो यो ऊ यहाँ तलदेखिको उता तल विजयको घरमुनि गएर पक्रेको
एउटा त कुदाएरै पक्रेको भन्थ्यो त। कहाँनिर उडाएको त्यो चाहिँ? हो र,
13 किलोको थियो।
सँगसँगै कुदेको
साला सिम्बी बारी सिम्बी सिटा नाङ्दै गएको सँगसँगै।
हो र?
त्यो यतापट्टि त्यति बेला काँचीलाल बुढो थियो, काँचीलाल बुढोले कराएको, ओए कुन केटा हौ गाँठे, मृग त गयो गयो, मान्छे त त्यस्तो सिटा नाङ्दै जाने चाहिँ कस्तो खालको भनेर कराएको।
अँ आम्मा,
सिम्बी सिटामा नि चट चट
13 किलोको
त्यहाँ गएर पक्रियो। एउटा चाहिँ फेरि तल कालिसा त्यो यस्तो शीतलमा हेरिँदै क्याटी ए रातो फ्याक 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 राम्रो हेरेर कान हलायो, ठिक टाउको चाहिँ यही हो भनेर त्यही कानको पेटमा क्याटीले दियो। त्यो त 14 किलो थियो।
मृग
लडाएर आइतबारको दिन क्याटीले यहीँ लाग्यो, त्यो चल्नै पाएन, फ्ल्याक्कै भयो, कराएन पनि।
क्याटीले लडाएको,
बोकेर लाग्यो 11 बजीतिर दिउँसो।
जोडै लडायो नि है त्यो जमाना।
एउटा त यहाँबाट खेदेर यो डाकबङ्गला मान्छेबाट खेदेको तल खदालको गोरुहरू उम्काइ राखिदियो।
अँ
त्यहाँदेखि गयो म त मृग सँगसँगै तल गएर छाँगामा हाम फाल्यो, तल पानी दह रहेछ, त्यहाँ पस्यो, म यताबाट घुमेर तल पुगिगएँ।
अँ
आमामा मृगले एउटा हातले पौडी खेल्दा एउटा हातले मात्रै पानीमा डुबेको डुबेको यत्तिकै थुतुनो निकालेर ढुङ्गाले दियो, मजाले दुई खेप लागेपछि चल्नु छोड्यो, आफै पनि डुब्यो भने पस्यो तान्दै तान्दै।
हो र।
त्यो चाहिँ 14 किलोको थियो, त्यो पनि सानै हो।
सेप्टालाई चाहिँ तपाईँले ज्याकेटमै पक्रेर निकालेको खोलामा? कहाँनिर
बाजा बाजा दहको त्यहीँ नै।
तपाईँसँग गएको थियो?
आम्मै त्यति बेला त म त छिटो नि, अहिले पो बुढो भएर र पनि अहिले खप्दैन त,
के भएर त्यो साथी चाहिँ त्यसरी झरेको?
चिप्लेर झरेको।
राति कि दिउँसो?
3 बजीतिर हौ बेलुका।
नताने
त्यस्तो त यो बटुका झन् त्यस्तो भएको छ नि त।
हो र?
तर त्यो चाहिँ अब राति घुमाउनेमा आउँदा चिप्लेर पसेछ, मलाई थाहा छैन। म उतापट्टि त्यो उताबाट आएको, टिप्लेर घुमाउने पछि बेला बेला ब्लक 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 गर्छ। राम्रो हेर्छु कालो यसो गयो। तिन खेपको बाजी होइन हेर्नु पऱ्यो भने फेरि ऊ पस्यो ब्लक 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 गर्छ। यहाँबाट यसो छामेर लु गयो भनेर समातेर यसो उँभो चादर छ सट्ट ऊ गऱ्यो नि हौ घाँटी।
साथी रहेछ।
ए त्यो भएर तानेर निकाल्यो नि घाँटी।
तपाईँसँग सिकार खेल्ने साथीहरू त अहिले त कोही त सकिसक्यो नि।
छैन मऱ्यो। छेमसाला मरिगयो, उतल्लो बटुकान्छा मऱ्यो, मण्डल जेठा मऱ्यो, रघु बाबु मऱ्यो।
अँ, तपाईँ मात्रै रहेछ, तपाईँ मात्रै
छैन
तुरी है केटाहरू सबै।
छैन गएछ बाटो।
के भएर यो चियापानीले गएको कि
ऊ तिनीहरू खान्थ्यो, तिनीहरूले छेमसाला नखाने हो, बटुकान्छा नखान्थ्यो, पहिला चाहिँ खान्थ्यो चोरेको त्यो नखाने। मण्डल जेठा खान्थ्यो तर त्यही हो।
एक्सर्साइज नभएर हो, एक्सर्साइज नभएर होला।
यिनीलाई अब भन्यो नि हामी गोरु दिनभरि जोत्यो, रातभरि कहाँ कहाँ पुग्थ्यो पुग्थ्यो, रातभरि कहाँ
बल जुझाइ पनि जोड हुन्थ्यो अरे है, खेला जोड हुने
लगभग पनि खेल्थ्यो नि पुरा बल्द गएको बित्थामा
जाँड खाएर। अहिलेको केटाहरू त्यस्तो छैन।
छैन। अहिले खायो माथि बल झगडा गर्छ, छैन ठट्टा गर्ने पनि छैन, बेकामे।
ल त साथीभाइ,
त्यो एउटा हराइगयो जहाँ रक्सी खाएर त्यो जोरथाङमा कि कहाँ छ त्यो केटा,
को हरायो खाँचो? ए अँ, लाडुप कुन चाहिँ हो?
लाटुक होइन उयो लाटुकको दाजुभाइ के पर्छ त्यो फुर्बा क्या फुर्बा,
ए हरायो।
त्यो त त्यो अर्काको क्या, उता माछा चोरी खाइदियो, चोर्नु हुँदैन नि, अर्काको माछा चोरी खाइदियो,
अँ, त्यो भएर भागेको।
कुखुरा चोरी खाइदियो, भात पनि पकाएको उक्का लगेर खाएर भाँडा मात्रै पुऱ्याइराखिदियो।
उपद्रो।
त्यस्तो खालको मातेर त्यहाँबाट यो मिसिन चोरेछ कि
ल त साथीभाइ, आज चाहिँ नानी पुऱ्याउनु आउँदा एकछिन बाजेकोमा निक्लेको थिएँ कि स्कुल पुऱ्याउनु आउँदा।
त्यहाँ मिसिन यो भिडियोको मिसिन चोरेर लगेर बेच्यो, हो त्यो त्यसरी बिगाऱ्यो।
बिचरा बुढो मान्छे यहाँ हलो तास्दै रहेछ है। र तपाईँहरूको माया बनिरहँ, बाजेको उहिलेको कुराहरू सुनाएँ तपाईँहरूलाई है।
झार्यो भने झार्दा बिचरा गएर त्यसरी आएछ कि कसले गर्यो त्यो
फेरि भेट्दै गरौँ है बाजे। लु यहाँ खाम्री भनिदिनु पऱ्यो, भेट्दै गरौँ पछाडि है।
खाम्री खाम्री। ल ल ल ल ल
ल बाई गरौँ है हात, ल अझ बाई गरौँ। पछि फेरि औँला भेट्नु भनेको।
ल ल ल
यहाँ साथीहरूले तपाईँलाई सोधिरहन्छ नि त, के भनिदिने सबैलाई?
हजुर धन्यवाद भन्नुपर्छ।
ठिकै छ है, हलो तास्दैछ भनिदिनु।
ठिकै छ। अझैसम्म
ल त।
यो।